यस भिडियोमा हिलिहाङ 5 पाँचथरमा अवस्थित रमणीय स्थल पत्थरमा मान्छेको पाइला माङ्हिम जोर पोखरी शहीद पार्क र ब्रह्म योगा आश्रम सिद्ध स्थलमा रहेको ब्रह्म योगेश्वर वैदिक विद्यापीठ गुरुकुल आवासीय विद्यालयको बारेमा जानकारी गराउनेछु। नमस्कार, म बुद्ध सुनवार। आजको यात्रा प्रतीक्षा होटल एन्ड लजबाट सुरु हुन्छ। बिहानको समय तातो चियाको चुस्कीसँगै हाम्रो यात्रा सुरु हुन्छ।
यहाँ आउँदाखेरि चाहिँ हामीले कस्तो दृश्य पनि अवलोकन चाहिँ गर्नेछौँ भन्दाखेरि यहाँ चाहिँ पोखरी पनि छ अनि माङ्हिम छ र धेरै कुरा छ भन्ने कुराको विश्वास हामीलाई स्थानीयले दिलाउनु भयो। त्यही अनुसार चाहिँ हामी आज के के दृश्य अवलोकन गर्नेछौँ र हामीले चाहिँ यस दृश्यहरूलाई चाहिँ के के क्याप्चर गर्न सकिनेछौँ भन्ने चाहिँ प्रमुख कुरा रहन्छ र हाम्रो भूमिका पनि यही रहन्छ। भारापामा आइपुग्दाखेरि चाहिँ माङ्हिम अब कस्तो छ भन्ने कुरालाई पनि अब हेर्न चाहेको। अब हुन त धेरै ठाउँको भिडियोहरू सम्प्रेषण गरिरहँदाखेरि यहाँ यो ठाउँको हामीले भारापाको चाहिँ पहिलो पटक हामीले भिडियो क्याप्चर गरिरहेका छौँ। हामीले चाहिँ प्रवेशद्वार यहाँ अब काठकै बनिरहेका चाहिँ देखेका छौँ र यहाँनिर चाहिँ हामीले ठुलो घन्टा पनि हामीले देखिरहेका छौँ। यो घन्टा अब हामीले बजाइसके पछाडि नै यहाँभित्र प्रवेश गर्नुपर्ने होला। यहाँनिर माङ्हिम, अब यहाँबाट हामीले अहिले सरस्वती हेर्दाखेरि चाहिँ भित्र माङ्हिम अलिक पर पर पनि देखिरहेका छौँ र आश्रम पनि अब देखिरहेका छौँ र त्यस्तै गरेर यहाँ ठुलो शिला पनि हामीले देखिरहेका छौँ। अब भित्र कस्तो छ हामी अझै हेर्दै जाउँ है।
माङ्हिम एक महत्त्वपूर्ण धार्मिक स्थल हो, विशेष गरी लिम्बू समुदायका लागि। माङ्हिम लिम्बू जातिको पूजा आराधना गर्ने स्थल मानिन्छ, जहाँ स्थानीय मानिसहरू, भक्तजनहरू विभिन्न धार्मिक अनुष्ठान र चाडपर्व मनाउँछन्, विशेषतः उधौली उभौली।
हामीले चाहिँ परबाट ठुलो शिला रहेछ भनिरहँदाखेरि चाहिँ यहाँ ठ्याक्कै आइपुग्दा चाहिँ महागुरु फाल्गुनन्द स्वरूप विभूति गुरुको शालिग हामीले देखेका छौँ। शालिग रहेछ होइन, शालिग चाहिँ एकदम बाघमाथि बसेको चाहिँ देखियो। यहाँ चाहिँ कुण्ड बनाइएको पनि देखियो र यहाँदेखि पर चाहिँ माङ्हिम देखियो।
माङ्हिमको संरचना आकर्षक र परम्परागत शैलीमा निर्माण गरिएको यहाँ मूर्तिहरू, स्तम्भहरू र अन्य धार्मिक वस्तुहरू कलात्मक रूपमा निर्मित छन्।
ठुलो त्रिशूल पनि रहेछ। यहाँ ढोकामा चाहिँ चाबी यसरी लगाइएको देखियो। यहाँभित्र चाहिँ अलिकति हेर्नको लागि यस्तो ठाउँ पनि रहेछ। यो खालको देखियो। माङथुङ्से पनि देखियो। यो साइडमा नि माङथुङ्से रहेछ र यहाँनिर चाहिँ यो खालको दृश्यहरू चाहिँ हामीले देखेका छौँ। मान्छे बस्नको लागि चाहिँ ठाउँ अत्यन्तै राम्रो। ल हेर्नुहोस् साथीहरू, माङ्हिम चाहिँ यो खालको रहेछ है यहाँतिर चाहिँ।
हजुर, पक्कै पनि पर्यटकहरूलाई यहाँको धार्मिक र सांस्कृतिक महत्त्वको जानकारी दिने व्यवस्था पनि गरिएको देखियो। यसले पर्यटकहरूलाई स्थानीय सांस्कृतिकसँग नजिक हुने अवसर प्रदान गर्दछ, जसले धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण भूमिका खेल्छ।
यहाँको वातावरण, धार्मिक अनुष्ठान र सांस्कृतिक धरोहरले स्थानीय समुदाय र पर्यटकहरूलाई समान रूपले आकर्षित गर्दछ।
अब हामी यो माङ्हिमको परिक्रमा सके पछाडि हामी अब यताको दृश्य पूर्वतिर लाग्दैछौँ। अब पूर्वको सिन चाहिँ अब कस्तो रहन्छ हामी त्यो पनि क्याप्चर गर्नेछौँ। र यो माङ्हिममा चाहिँ अब के देखियो भन्दाखेरि अब गेट पनि भर्खरै बन्ने अवस्थामा नै रहेको हामीले देखियो र यहाँनिर अझै संरचना बन्छ भन्ने लागेको छ। यो संरचना हेर्दाखेरि चाहिँ हामीले यो साइडतिर हेर्ने भने बालुवा गिटी चाहिँ थुपारिरहेको देखियो। अब सायद नै यहाँ संरचना बनिसके पछाडि चाहिँ अबको एक वर्ष पछाडि आउने हो भने धेरै राम्रा राम्रा ठाउँहरू अझै बन्नेछ, मनोरम दृश्यहरू अवलोकन गर्न सकिने चाहिँ पक्का पक्की देखिएको छ। ल त हामी पूर्वको साइड लाग्दैछौँ, के कस्तो रहन्छ।